Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। बलिवूड चलचित्र उचाइमा नेपाली कलाकारहरूको पनि अभिनय रहने। नायिका साम्राज्ञीको तेस्रो म्युजिक भिडियो सार्वजनिक। चलचित्र डांडाको बरपिपलको तिमी साथमा हुँदा सार्वजनिक। नेपाली चलचित्रका सदाबहार अभिनेता तथा निर्माता निर्देशक भुवन केसी भन्छन्, सिनेमा हल रहे मात्र कलाकार रहन्छन्। यही आउँदो असोज 26 गते नेपालीहरूको महान चाड विजया दशमीको फुलपातीको दिनबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र डांडाको बरपिपलमा समावेश दोस्रो गीत सार्वजनिक भएको छ। प्रदर्शनको मिति नजिकिँदै गर्दा निर्माण टिमले सार्वजनिक गरेको तिमी साथमा हुँदा बोलको गीतमा गायक सुगम पोखरेल र गायिका जिना रसाइलीको स्वर, एलिस कार्कीको सङ्गीत, शैलेन्द्र मान प्रधानको एरेन्ज, नवराज गिरीको शब्द रहेको छ। बुढा सुब्बा म्युजिकको निर्माण र निर्देशक शोभित बस्नेतको निर्देशनमा निर्मित चलचित्र डांडाको बरपिपलको यस गीतलाई नृत्य निर्देशक रामजी लामिछानेले निर्देशन गरेका छन् भने अभिनेता सलुन बस्नेत र अभिनेत्री रुबिना थापामाथि छायाङ्कन भएको छ। यस गीतको भिडियोलाई कालिन्चोकको रमणीय स्थानमा छायाङ्कन गरिएको छ। स्टार कास्टहरूले भरिएको यस चलचित्रको निर्माण टिमले यसअघि चलचित्रमा समावेश जुसेली जुङ्गा ओठमाथि र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। निर्माता नवराज गिरीको लगानीमा निर्माण र निर्देशक शोभित बस्नेतको निर्देशनमा निर्मित चलचित्र डांडाको बरपिपलमा शिवश्रेष्ठ, भुवन केसी, गौरी मल्ल, सलुन बस्नेत, रुबिना थापा, विनोद नेउपाने, राजीव जङ बस्नेत, अस्मिता जुरेली, प्रदीप गिरी, अप्सना थापा, हिवाला गौतम, उत्तम केसी, रश्मि भट्ट, सुशान्त कुमार श्रेष्ठ, प्रभात पल, अस्मि थापा, ज्ञान कुमार कटेल, टेकेन्द्र नेउपाने लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा रामकाजी घिमिरेको लेखन, सुशान्त प्रजापतिको छायाङ्कन, शिव मुखिया, एलिस कार्कीको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, गोविन्द राई, रामजी लामिछानेको नृत्य निर्देशन, नवराज गिरीको गीत, मित्रदेव गुरुङको सम्पादन रहेको छ। बलिवूड चलचित्रका स्टारहरू नेपाल आइपुगेका छन्। आफ्नो सुन्दर अभिनय कलाका कारण करोडौं दर्शकहरूको प्रिय बन्न सफल भएका बलिउडका चर्चित कलाकारहरू अनुपम खेर, बोमन इरानी, परिणीति चोपडा, सारिका हसन काठमाडौँ आइपुगेका हुन्। यी कलाकारहरू नेपाल बलिवूड चलचित्र मैने प्यार कियाका निर्देशक सुरज बडजात्याको नयाँ चलचित्र उचाइको छायाङ्कनका लागि नेपाल आएका हुन्। गत आइतबार बिहान इन्डियन एयरलाइन्सको विमानबाट त्रिभुवन विमानस्थलमा अवतरण गरेका यी कलाकारहरूको लागि बौद्धस्थित 5 तारे होटल हायतमा बस्ने व्यवस्था मिलाइएको छ। यसै क्रममा नेपाल आउने क्रममा आकाशबाटै कैद गरेको काठमाडौँको भिडियो आफ्नो इन्स्टाग्राममा साझेदार गर्दै कलाकार अनुपम खेरले स्तूपा र मन्दिरहरूको सहरमा लामो समयपछि आउन पाएकोमा खुसी व्यक्त गरेका थिए। लुक्ला, लाङटाङ, मनाङ र मुस्तान लगायतका क्षेत्रमा छायाङ्कन हुने चलचित्र उचाइको अधिकांश छायाङ्कन हिमाली क्षेत्रमा गर्नुपर्ने भएकाले पनि निर्देशक बडजात्या लगायतको टिम नेपाल आएका हुन्। मित्रताको कथामा निर्माण हुन लागेको चलचित्र उचाइको छायाङ्कन 40 देखि 45 दिनसम्म नेपालमा हुनेछ। अमिताभ बच्चनको पनि अभिनय रहने यस चलचित्रको छायाङ्कनको लागि उनी भने स्वास्थ्य अवस्थाका कारण नेपाल आउन सकेका छैनन्। उनलाई परिवारले चिसो ठाउँमा पठाउन नमानेपछि उनी बाहेकको टिम नेपाल आएको हो। साथै बलिउडका यी भेटरान निर्देशक सुरजको निर्देशन र अमिताभ बच्चन, डेनी डेन्जोङपा, अनुपम खेर, बोमन इरानी, परिणीति चोपडा, सारिका हसन, नानी गुप्ता लगायतका भारतीय कलाकारहरूको अभिनय रहने चलचित्र उचाइमा नेपाली कलाकारहरू पनि जोडिएका छन्। यस चलचित्रमा अभिनेत्री परमिता राणासँगै सरोज लामिछाने, डम्बर बोहरा, उरुसा जोशी, रमेश बज्राचार्य, तेन्जिङ ग्याचो शेर्पा, निरज मुक्तान, नारायण विश्वकर्मा, आयुष सुवेदी, स्नेह अधिकारी, सरोज प्रजु, आरुण गुरुङ लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। नेपाली चलचित्रका सदाबहार अभिनेता भुवन केसीको चलचित्र ड्रिम्सबाट अभिनय यात्रा सुरु गर्दै नेपाली रजतपटमा डेब्यू गर्दै पहिलो चलचित्रबाट नै चर्चा बटुल्न सफल भएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ। चलचित्र ड्रिम्स हुँदै चलचित्र तिमीसँग, ए मेरो हजुर दुई, कायरा, मारुनी, इन्टु मिन्टु लन्डनमा, रातो टिका निधारमा जस्ता चलचित्रहरूमा अभिनय गरी लाखौं दर्शकको प्रिय नायिका बन्न सफल भएकी उनी नायिका साम्राज्ञी विश्व नेपाली र अस्मिता।
परियारको स्वरमा माया प्रेम बोलको म्युजिक भिडियोमा देखेकी हुन्। नायिका साम्राज्ञी र एलिसा शर्मालाई एकसाथ देख्न पाइने उक्त भिडियोमा दिलविस दर्शनधारी र राजमोहन तुम्बाहाम्फेको पनि अभिनय रहेको छ। भक्तपुरमा छायाङ्कन गरिएको भिडियोको निर्देशन माइकल चन्दले गरेका हुन्। डिपी खनालको शब्द रहेको गीतमा शङ्कर थापा इस्माइलको सङ्गीत रहेको छ। नेपाली चलचित्रका सदाबहार अभिनेता तथा निर्देशक भुवन केसीले सिनेमा हल रहे मात्र कलाकारहरू रहने बताएका छन्। महामारीले थलिएको नेपाली चलचित्र क्षेत्रलाई चलायमान बनाउन चलचित्रकर्मीहरू एकजुट छन् भन्ने सन्देश प्रवाह गर्न आयोजित कार्यक्रममा अभिनेता भुवनले उक्त कुरा बताएका हुन्। साथै उक्त कार्यक्रममा कलाकारहरू उपस्थित नहुँदा चलचित्र विकास बोर्डका अध्यक्षले असन्तुष्टि व्यक्त गरेका थिए भने कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काले अभिनेता भुवन केसीलाई ग्रेट म्यानको संज्ञा दिएका थिए। गत मङ्गलबार असोज 21 गते घटस्थापनाबाट हल खुल्न लागेको र तत्काल प्रदर्शन हुने चलचित्रलाई राहत प्याकेजको घोषणा गर्न चलचित्र विकास बोर्डले पत्रकार सम्मेलनको आयोजना गरेको थियो। त्यसैगरी भुवन केसीले चलचित्र क्षेत्रलाई चलायमान बनाउन सबैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्ने बताएका थिए भने उनले पहिला आफ्नो लडाईँ हलसँग हुने गरे पनि अहिलेको अवस्थामा आफू हलकै पक्षमा रहेको बताएका थिए। पहिला सिनेमा हलसँग मेरो विवाद भइरहन्थ्यो। हलले नेपाली चलचित्रभन्दा विदेशी चलचित्रलाई पहिलो प्राथमिकता राख्थ्यो भनेर हलसँग मेरो लडाईँ सधैँ हुँदै आएको छ। तर आजको दिन चाहिँ म हलको पक्षमा छु। जब सिनेमा हल नै रहँदैन तब न हामी कलाकार रहन्छौँ न हाम्रो कलाकारिता रहन्छ। अभिनेता केसीले अब सिनेमा हल कुनै हालतमा बन्द गर्न नहुने पनि बताएका छन्।